स्तुति गरे। त यस्तै षठकोप सूरी पनि, आज षठकोप सूरीलाई जोड्नुपर्छ। षठकोप सूरी पनि यस्तै व्यक्ति, उनी 16 वर्षसम्म फालिए आमा बाउबाट पनि। कारण के एउटै सन्तान दिए भगवानले। अन्तिम समयमा उहाँ डोको नाम्लो बेचेर जिउने एउटा सबभन्दा तल्लो जातिको, समाजले बनाएको सबभन्दा तल्लो जाति, वैदिक दर्शनको आधारमा ज्येष्ठ जाति हो, जेठो जाति। हाम्रो गाउँमा अहिले पनि परम्परा छ, हाम्रो दसैँ तिहार कुनै पनि पर्व र उत्सवमा पहिला उहाँहरूलाई टिका फुलमाला उहाँहरूको घरमा पुर्याएर अनि हामी घरमा उत्सव प्रारम्भ गर्दछौँ। त प्रकाल सूरी आमा बाउको बुढेसकालमा जन्मिनुभयो, न दुध पिउनुभयो, न रुनुभयो, न चिच्याउनुभयो, कुनै क्रिया गर्नु भएन। त्यसैले षठ क्रियालाई जितेको कारणले षठकोप भन्नुभयो। गरेर रुने, कराउने, चिच्याउने, भोक लाग्ने यी गतिविधिहरूलाई परै रोकिदिनु भयो मात्रै गरेको कारणले त षठकोप गरिदिनु भयो। यति मात्रै उहाँको गरेको, 16 वर्षसम्म बोल्नु भएन। त पराङ्कुश भनेको के भने परा जो शक्ति छ प्रकृति माया, उसको केही पनि चल्न दिनु भएन, त्यसमा अङ्कुश लगाइदिनु भयो। त्यसले गर्दा उहाँलाई पराङ्कुश पनि भनिन्छ। उहाँले 32 वर्ष एउटा कुहिएको इम्लीको रुखको टोटकामा बिताउनु भयो, 16 वर्ष आँखा चिम्लिएर, 16 वर्ष गीत गाएर, त्यो चाहिँ द्राविड भाषामा, तर चारै वेदको गीत। समग्र चार वेदले जसरी गीत गाउँछ, जुन गीत गाउँछ त्यही गीत द्राविडमा गाउनुभयो। यदि भोटमा हुनुहुन्थ्यो भने सम्भोटमा गाउनुहुन्थ्यो। त ती चारैवटा गीतहरू छन्, तर त्यसमा थोरै, कारण के करिब 4000 भन्दा अधिक हजारौँ हजार गाथा उहाँले गाउनुभयो। चारै वेद जुन पशुपतिनाथको 5वटा मुख छ, 5वटा मुखमा चारैवटा वेद चारवटा मुखबाट र पाँचौँ स्थानमा सम्भोट भाषाबाट गीत गाएर पशुपतिनाथलाई सुनाउनु पर्ने हो। वज्रयान परम्पराले पशुपतिनाथलाई कैयौँ वर्ष चलाएको इतिहास छ। पशुपतिनाथ भगवानको मन्दिरभन्दा ठुलो अथवा अहिलेको मन्दिर जत्रै बुद्धको मूर्ति ढुङ्गा र माटोले बनिएको थियो। त्यो उखालेर फालियो साम्प्रदायिक हस्तक्षेप भएपछि। यो कैलाश बराबरको बुद्धको मूर्ति थियो र पशुपति क्षेत्र वज्रयान परम्पराले केही हजार वर्ष चलाएको इतिहास छ। जस्तै मुक्तिनाथ क्षेत्र छ, अहिले जातीय साम्प्रदायिकताको हस्तक्षेप त्यहाँ पनि बिस्तारै कोसिस गर्दैछन्। त्यहाँको गुम्बावासीहरूलाई, त्यहाँका नागरिकहरूलाई मैले केही सचेतना गराएँ, केही जागरुकताको सन्देश दिएँ। हजारौँ वर्षदेखि हाम्रो आनीहरूले, हाम्रो बहिनीहरूले भोकै प्यासै 10 वर्ष पुरानो छाला चपाएर उहाँहरूले सेवा गरेर ल्याउनु भयो। आज अलिकति 50 रुपियाँको धोती सफा लगाएको भरमा, 5 रुपियाँको तिलक लगाएको भरमा शुद्धता र स्वच्छताको कुरा गर्नेहरूले कब्जा गर्नुहुन्न भन्ने विषयमा मैले त्यहाँका नागरिकहरूलाई त्यहाँको गुम्बामा गएर बोलेँ। त यस्तो खालको हस्तक्षेपहरू मतिहीनहरूले गरिरहन्छन् र त्यहाँको पुरातन गुरु परम्परालाई तोडिदिन्छन्। त पराङ्कुश र षट्कोपको नाम यहाँ जोडियो। आज 4000 वर्षपछि एकजना महान नारी जन्मिनुहुन्छ यही 12 योगीहरूमध्ये। उहाँको जन्मेको 4000 वर्षपछि गोदा जन्मिनुहुन्छ। उहाँ पनि लावारिस हो। उहाँ जन्माएर फालिएको तुलसीबारीमा फालिएकी एकजना चेली हुन् र एकजना योगीले भेटाए। तुलसीबारीमा फालिएकी छन्, सानी एकदम दिव्य नारी छन्, छोरी छन्। तुलसीबारीमा एउटा बच्चा भेटाए तपाईँको विष्णु चित्तले, अनि लिएर गए आफूसँग, हुर्काए, पढाए, लेखाए। थोरै भयो के, करिब 10 वर्ष बाउको गोदमा बित्यो समय। प्रेम गीत, ईश्वरप्रतिको समर्पण भाव गाउँदै, भगवानको कैकर्य भई भगवानको सेवामा हुनुपर्ने काममा बुवालाई सघाउँदै 10 वर्ष बित्यो, 12 वर्ष बित्यो। 13औँ वर्षमा महिनावारी हुनुभन्दा पहिले नै बिहे गरेर दिने, एक वर्ष पहिले नै दिने परम्परा थियो हाम्रो पहिले। यसमा पनि विज्ञान छ, विज्ञान नभएको होइन, त्यसको पनि एउटा बृहत विज्ञान छ, त्यसलाई दुवै पक्षले बुझ्नुपर्ने हुन्छ। 13 वर्षमा बिहे गर्नको लागि एउटा वर खोज्नुपर्ने भयो। महान सिद्ध योगीको छोरीको रूपमा उनी हुर्किन्, पालिन्। उहाँले आफैले भन्नुभयो, म भगवानसँग बिहे गर्छु। त्यहाँ एउटा रङ्गनाथको भगवान राम अथवा भगवान नारायण सुतेको अवस्थाको श्री विग्रह छ शालिग्राम। यहाँबाट शालिग्राम क्षेत्रबाट निर्माण गरेर विश्वकर्माले वैकुण्ठमा राखे र वैकुण्ठमा ब्रह्मजीलाई दिए। ब्रह्मजीले फेरि भृगुलाई दिएको त्यो विशाल विग्रह कता कताबाट रावणले फकाएर लिएको भन्ने कुरा छ र रावणले त्यहाँ राख्दाखेरि त्यहाँबाट उता नलगेको भन्ने कुरा छ। शालिग्रामको एउटा विशाल शिला सुतिरहेको दुईटा हात सामान्य मान्छेको रूपमा हुनुहुन्छ। त्यो मन्दिरको सेवा गर्नुहुन्थ्यो विष्णु चित्तले। र म भगवान नारायणसँग बिहे गर्छु भनेर 13 वर्षको छोरीले भनेपछि यति बृहत रूपमा बिहे भयो र त्यो पाल्की जब गर्भगृहमा गयो, भगवानको गोदमा गयो, गोदमा राखेर जब पाल्की राखे र बाहिर आए, यसरी पर्दा लगाए, पछि हेर्दा छैन तिनी बालिका। त हामी जातिको हिसाबले, उसको जन्मको हिसाबले अपहेलना गरिरहेका हुन्छौँ उसको त्यो सामर्थ्यता, त्यो दिव्यतालाई। हर कोही व्यक्ति महान बन्न सक्छ, विशेष गरेर तिमीहरूलाई जसले आफूलाई साना सम्झेका छौ अथवा साना हौँ भन्ने बनाइएको छ। कोही सानो र ठुलो छैन, उसको योगदान हो सानो र ठुलो। त आज प्राङ्कुश मुनि, षट्कोप योगी सँगसँगै महारानी गोदालाई पनि सम्झ्यौँ हामीले, पिङ्गलालाई सम्झ्यौँ, पार्वतीलाई सम्झ्यौँ, भृकुटीलाई सम्झ्यौँ। यो स्मृतिको लागि मात्रै मैले यो सबै प्रपञ्च र नाटक गरेको हुँ। यसको लागि तपाईँहरू सबैप्रति क्षमा प्रार्थी छु। योगीजीप्रति पनि आभारी छु म। हाम्रो डोल्माजी हुनुहुन्छ, खान्डु रेन्चेन डोल्मा, उहाँहरूप्रति धेरै धेरै आभारी छु। यो एउटा कुण्ठित समूहमा रहेको दिव्य सिद्धहरूको परम्परालाई एउटा हजुरहरूको परम्परामा हजुरहरूको आधुनिक युगका हस्तीहरूलाई सुनाउन पाएँ। यो एउटा बीज हो, थोरै मैले लुकाई लुकाई अलिकति छर्केको मात्रै हो। यसलाई फलाउने फुलाउने हजुरहरूको कोमल, हजुरहरूको मलिलो हृदय हो। यसले हजारौँ हाँगाबिङ्गा हाल्ने गरेर हजुरहरूले हजुरहरूको प्रेमले यसलाई हुर्काउनु भयो भने संसारभरि फैलिनेछ। तसर्थ आजको षट्कोप जयन्ती हामीले यज्ञ अनुष्ठान सँगसँगै एउटा सत्सङ्ग गऱ्यौँ, प्रवचन सुन्यौँ हामीले। बुद्धको एउटा पवित्र वाणी सँगसँगै हामी यो कार्यक्रमलाई पूर्ण गर्छौँ। हामी हरेकले हरेकलाई हरेकमा समर्पण गर्छौँ। बुद्धको तीनवटा पिटक छ जो वेदको तीन काण्ड बराबर छ: कर्म काण्ड, ज्ञान काण्ड र उपासना काण्ड। त बुद्धको पिटक धम्म पिटक, अभिधम्म पिटक, सुत्त पिटक र विनय पिटक, यो ठ्याक्कै त्यही काम गरिरहेको छ। मैले अध्ययन गरेँ, त्यसमा त्यही काम छ जुन वेदले गरिरहेको छ। त्यसको एउटा मात्रै मन्त्र मलाई कण्ठ छ, धेरै मन्त्रहरू म कण्ठ गर्ने समर्थ छैन। म शिक्षित एउटा निराक्षर व्यक्ति हुँ। सुर्तीको परम्पराबाट गुरुहरूले सुनाएको कुराहरू म तपाईँहरूलाई सुनाउँछु। बुद्धको धम्मपदमा पाँचौँ मन्त्रले बुद्ध भन्नुहुन्छ, यही कुरा 5000 वर्ष पहिले पाशुपत योगी अर्जुनले त्यो युद्धभूमिमा पनि भने, तर नीतिका प्रखर कृष्णले त्यसलाई टालटुल गरेर छोपे। फेरि पनि त्यही अर्जुनकै मन्त्रलाई पुनः प्रतिष्ठापन गर्नको लागि स्वधर्म निधानम श्रेय परधर्म भयावह भनेर बुद्ध कृष्णले फेरि उसैको अर्जुनकै भनाइलाई यो वैरभावले समाजमा यसरी विकृति आउँछ, यस्तो त्यस्तो भन्ने कुरा सेम एउटै सिमिलर छ मन्त्र, त्यो भएर मैले बुद्धको मन्त्र सुनाउँछु अर्जुनको भन्दा पनि। अर्जुनले यही ठाउँमा जहाँ आज हामी तपाईँ बसिरहेका छौँ, यही ठाउँबाट भगवान शिवबाट प्रत्यक्ष रूपमा पाशुपत योगशास्त्र सुनेर श्रवण गरेर शिक्षित भएर गएर व्यक्त गरेको विषाद योग जुन छ त्यो अकाट्य छ। नीतिको दृष्टिकोणले कृष्णले काटे तापनि विषाद योग अकाट्य छ। त्यही विषाद योगलाई बुद्धले पिटकमा विस्तार गरे। अवैर्भावेन वैरिण शमन्ति च कुदाचन, वैरभावेन वैरिण समन्ति च कुदाचन, अवैर्भावेन वैरिण यस धम्मो सनातन। वैरभावले वैरताको अन्त्य हुँदैन, अवैरभावले नै वैरभावको अन्त्य हुन्छ र सत्य धर्मको, सनातन धर्मको प्रतिष्ठापन हुन्छ, धर्मको प्रभाव हुन्छ। तसर्थ यो सनातन धर्म हो भनेर बुद्धले भन्नुभयो। त फेरि पनि हामी भन्छौँ कि भोटेलाई त हामी वेद पढाउँदैनौँ भनेर, पढाउनु पर्दैन पनि। तसर्थ हामीले पढ्नु जरुरी छ। आज एकदम आभारी भएको छु म। द्राविडदेखि लिएर सम्बोटसम्मको एउटा यो महान सम्मेलन हो। दृष्टिकोणमा गणनामा थोरै लाग्ला। समग्र द्राविड र समग्र सम्भोट आज पशुपति क्षेत्रमा यो एउटा सम्मेलन भयो, यो एउटा भेटघाट भयो। यसमा सबैलाई हार्दिक हार्दिक हृदयदेखि नै धन्यवाद र कृतज्ञता व्यक्त गर्दै ओम नमस्ते। सिद्धाय नमो, सर्वसिद्धाय नमो।
अब भोटेले मात्रै वेद पढ्ने होइन, प्रत्येक नेपालीले वेद पढ्न पाउनुपर्छ
भनेर के गर्नुहुन्छ? तपाईँ माग्न नसक्ने, तपाईँ गुरुकुल नचलाउने, अर्काले।